हेलो, जमुना किचनमा सबैलाई स्वागत छ। आज चाहिँ म काँडेदार सेलरोटी पकाउन जाँदैछु, जो चाहिँ सबैजनालाई मनपर्छ अनि सजिलो पनि छ, साटसुट भइहाल्छ। यो चाहिँ मैले 2 घन्टा चाहिँ भिजाएर राखेको चामल हो। अब चाहिँ यसलाई मैले ग्राइन्ड गर्दैछु। मैले पहिला पनि ग्राइन्ड गरेकी थिएँ, त्यही भएर त्यसमा जारमा सेतो सेतो लगाएको छ। हजुरले रातभरि भिजाउन पनि सक्नुहुन्छ, यस्तो इमर्जेन्सी छ भने 1-2 घन्टा भिजाएर पनि मजाको राम्रो रोटी बन्छ। यहाँ चाहिँ अलिकता अलिकता ग्राइन्ड गर्दैछु, धेरै एकैचोटि भन्दा थोरै थोरै गऱ्यो भने हामीलाई छिटो अनि राम्रोसँग पिनिन्छ पिठो पनि। पिठो चाहिँ यत्तिकै हुनुपर्छ। हजुरहरूले अब कसैले एकदम पातलो त्यो ऊ बनाएर बनाउनुहुन्छ, कसैले चाहिँ अलिक बाक्लो चाहिन्छ। चिनी चाहिँ पछिबाट हाल्न पनि मिल्छ। अनि यो चाहिँ घिउ हो। घिउ चाहिँ अब जति धेरै घिउ हाल्यो त्यति मिठो हुन्छ, एकदम धेरै पनि हाल्नु हुँदैन, फेरि बिग्रिन्छ। घिउ चाहिँ आवश्यकता अनुसार। मजाले यहाँ ग्राइन्ड भएको छ पिठो। पहिला साह्रो भएको थियो, त्यसपछि हल्का त्यसको ब्याटर मिलाउनको लागि यो चाहिँ अलि मैले गिलो गिलो बनाएको, थोरै पानी हालेर। यो चाहिँ अलिकता मैले सुजी लिएकी छु। सुजीले चाहिँ अलिक काँडेदार देखाउँछ। अब चाहिँ मजाले त्यो मिठो मिक्स गर्नुपर्छ। हामीले जति त्यो घिउ र चिनी जति मजाले मिक्स हुन्छ त्यति नै राम्रो अनि काँडेदार सेलरोटी बनाउन सकिन्छ। धेरै बेरसम्म हातले मिक्स गऱ्यो भने राम्रो सेलरोटी बन्छ। हेर्न सक्नुहुन्छ मजाले घुमेको छ। यसरी घुमाउने अनि यति घुमे ठिक्क, धेरै गिलो बनाउनु पनि हुँदैन, धेरै साह्रो बनाउनु पनि हुँदैन। यसो सर्र चुहाउँदाखेरि मजाले खसोस्, यतिको ब्याटर बनाएपछि राम्रो बन्छ रोटी। हुन्छ मजाले मैले अझै पिठो मिक्स गर्दैछु हो। यसमा चाहिँ मैले अलिकता राखेको थिएँ, फेरि थोरै कम भयो जस्तो लाग्यो अनि फेरि मैले चिनी अलिकता राखिदिएको। अब एकैछिनमा चाहिँ यसलाई भिजाएर छोडिदिन्छु, किनभने चामल धेरै बेर भिजाएको थिएन, त्यही भएर पिठो चाहिँ अलि एकैछिन, धेरै बेर त होइन, एकैछिन मात्रै भिजाएकी थिएँ। यहाँ चाहिँ मैले कराई बसालेको छु, तेल राखेँ। अब चाहिँ यो चाहिँ जान्द्रो निकाल्नको लागि यसमा चाहिँ अब घन्टी, यो चाहिँ मैले चाहिँ साइकलको घन्टी राखेकी छु, दियो अनि अरू केही पनि यस्तो बिचमा राख्ने, यस राख्न मिल्ने चाहिँ कसैले कचौरामा राख्नुहुन्छ, कसैले दियो राख्नुहुन्छ। यसो गऱ्यो भने चाहिँ त्यसको गोलो सेप बनाउन सकिन्छ। त्यही पनि कतिजनाले देख्छु यत्तिकै पनि बनाइरहनु भएको हुन्छ, तर मलाई चाहिँ सक्दैन, म चाहिँ सक्दैन। हेर्नु अघि मैले भिजाएर राखेको पिठो चाहिँ मजाले भिजिसकेको छ। अनि हल्का, किन अघि हल्का पातलो थियो, अहिले चाहिँ साह्रो साह्रो भएको छ, किन फुल्लियो नि त। अब यसलाई थोरै यति पानी राखेर चाहिँ मैले यो मिक्स गरेको। फेरि यहाँ चाहिँ तेल मजाले तातिसकेको छ। अब चाहिँ ओइरिदिएँ मैले, क्यामेरा नमिले। तेल चाहिँ मजाले तातिनुपर्छ सेलको लागि। तेल तातेन भने पनि काँडा उठ्दैन। यो चाहिँ मेरो फर्स्ट सेकेन्ड थियो सायद, फर्स्ट कि सेकेन्डचोटि, सेकेन्ड हो। हेर्नु अलिअलि काँडा निस्केको छ, सेकेन्ड थर्ड रहेछ। यसै गरी हजुरहरूले पनि काँडेदार सेलरोटी बनाउन सक्नुहुन्छ। हेर्नु कस्तो राम्रो भएको थियो, जति जति लास्टतिर कस्तो मजाले काँडा उठेको थियो। मैले चाहिँ त्यो यति बनाइसकेँ। हेर्नु यो चाहिँ सबै मैले हातले नै बनाएको। कतिजनाले बोतलहरूले पनि गर्न सक्नुहुन्छ, तर मलाई बोतलहरूले भन्दा हातले नै सजिलो लाग्छ, मैले हात नै युज गर्छु। यस्तै गरी काँडेदार सेलरोटी हजुरहरूले बनाएर खान सक्नुहुन्छ। सबैलाई दीपावली र तिहारको शुभकामना। भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, केही सल्लाह सुझाव छ भने त्यो पनि राखिदिनु होला। कस्तो राम्रो भएको थियो अनि खाँदा पनि मिठो भएको थियो। यसमा ल्वाङ सुकमेल पनि राख्न सकिन्छ, मैले चाहिँ यसमा राखेन, तर त्यो पनि राख्यो भने अझ मिठो हुन्छ। यस्तै गरी हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ।
ओके, बाई सबैजनालाई।